अब कुरा लिन सक्दैन भने के भन्छ, नगरे हुन्छ नि ब्याटल।
अहिले चाहिँ म राइट now चौकीमा छु होइन। एक कुरा सुरा नबुझिकन हाम्रो यो तुरी भाइको।
के छ जनता, स्वागत छ ग्राउन्ड हिपहप खोजीको नयाँ बसाइमा। आज पनि विभिन्न नेपाली हिपहप सम्बन्धी अपडेटहरू लिएर उपस्थित भएको छु। च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुहोस् भन्दै आज मेरो हातमा प्राप्त भएको पहिलो अपडेट रहेको छ। मिस्टर भान्जालाई चाहिँ बिना कारण पुलिसले म्युजिक भिडियो सुट गरेर आउने क्रममा बाटोबाट नै चौकी लगेर कुटपिट गरेर चाहिँ धरौटी मागेर चाहिँ मिस्टर भान्जालाई छोडेको थियो। मिस्टर भान्जाको भनाइअनुसार आफू निर्दोष रहेको, आफ्नो गल्ती केही नभएको भन्ने कुरा अगाडि आएको छ। अझै पनि यो केस टुङ्गिएको छैन। मिस्टर भान्जा आफूले आज पुलिस चौकीमा रहेको भन्दै एउटा भिडियो सार्वजनिक गर्नुभएको छ।
अहिले चाहिँ म राइट now चौकीमा छु होइन। अनि मेरो काण्ड थाहा पायो होला तिमीहरू सबैजनाको काण्डहरू थाहा पायो होला होइन। अहिले चौकीमा हो। अहिले अब कहाँको कुन के चौकी भनेर कसैले नसोधे हुन्छ। अनि यहाँ पछाडि मामाहरू पनि हुनुहुन्छ होइन। राइट now म चौकीमा छु, पुलिस चौकीमा हो। एक कुरा सुरा नबुझिकन हाम्रो यो तुरी भाइको तुरीहरू किन हिरो बनिरहेको? जे मनमा आयो त्यही कमेन्ट नगर क्या। मेरो कानमा पनि पछि पुगेको हो क्या। म हेरेर बस्दिनँ 10 दिन यहाँको, मेरो आफ्नो पर्सनल काम हुन्छ होइन। अनि मलाई एउटाले पठायो,
ल भान्जा 7वटा ग्लास, एक जम्बुको दाको रस, चाहिँदैन शीतन दुःख।
ल भान्जा 7वटा ग्लास ल्याएर कसलाई भन्नु खोजेको, त्यही भएर भनेको मैले। 7वटा ग्लास सिसाको चाहिएको कि फलामको चाहिएको कि स्टिलको चाहिएको कि कुन चाहिँ ग्लास चाहिएको? मा कसम तोत्ला, तैँले भन्दा यसले बढी दामी ऱ्याप हान्छ त।
त्यसै गरी आजको लागि अर्को अपडेट रहेको छ। यमबुद्ध सम्बन्धी अपडेट दिन चाहन्छु। Letter of apology I'm sorry audio song चाहिँ सार्वजनिक भएको छ लेजी दाईसँग। यो चाहिँ लेजी दाईको युट्युब च्यानलबाट सार्वजनिक भएको थियो। हामीले लेजी दाईलाई धन्यवाद भन्नुपर्ने हुन्छ। अहिले यो गीत सुन्दा यमबुद्ध आँखा अगाडि नै भए जस्तो मलाई चाहिँ फिल भएको छ। तपाईँलाई के लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ।
Look, I'm sorry to everyone I ever did wrong. I've been gone for too long, guess it is time to head home. I'm sorry, mama, 'cause I dropped out of college, but I swear they couldn't acknowledge my hunger for knowledge. Look, I'm sorry, Dad. Get it all night.
त्यसै गरी एल्बमको कुराकानी गर्नुपर्दा आर्डेनको तर्फबाट यङ एनर्जी एल्बम चाहिँ जुनभित्रमा हामीले सुन्न पाउने भएका छौँ। आर्डेनको तर्फबाट इन्टरनेसनल आर्टिस्टसँग पनि कोलाबोरेसन आउँदैछ। कहिलेसम्म आउँछ म तपाईँहरूलाई जानकारी दिँदै जानेछु।
Constant boom and I pull up on the house outside the apple my land. I'm a young boy from Kathmandu City. At my picky side, my fix me. She's not so pretty, मेरो केटा।
त्यसै गरी मेरो हातमा प्राप्त भएको अर्को अपडेट रहेको छ। स्ट्रिट हिपहप सम्बन्धी अपडेट दिन चाहन्छु। स्ट्रिट हिपहपबाट चाहिँ नास्तो भर्सेस बिच्छुको ऱ्याप ब्याटल सार्वजनिक भएको थियो। यो ब्याटल सार्वजनिक हुनुभन्दा अगाडि नै ब्रुटल रहेको भनेर जानकारीमा आएको थियो। ऱ्याप ब्याटल सार्वजनिक पनि भएको छ। साँच्चीकै यो ब्याटल चाहिँ ब्रुटल थियो। ब्याटलकै क्रममा हामीले बिच्छुको रियाक्सन पनि हेरेका थियौँ। ब्याटल सकिसकेपछि नास्तोले ब्याटलको विषयमा के भन्नुभएको छ भनेर अबको क्रममा देखाउन चाहन्छु।
What's up?
मैले प्रिडिक्टै गरेको थिएँ सेकेन्ड राउन्ड हान्यो भने उसको थर्ड राउन्ड बिग्रिन्छ भनेर, ठ्याक्कै सेकेन्ड राउन्ड हान्यो क्या। प्लस योभन्दा ब्रुटल थियो अनि मलाई हान्न मन लागेन, मैले फेरि रिराइट गरेँ second round.
So first time भएको होला यो तपाईँको एक्सपिरियन्समा पनि कोही ऱ्यापर्स यस्तो त्यस्तो?
I mean ब्याटल पछि चाहिँ नबोल्नेहरू थियो, लाइक ब्याटलमा यस्तो गर्ने चाहिँ फर्स्ट टाइम हो।
सो के रियाक्सन दिँदो मान्छे अब हान्दा हान्दै स्याड भइरहेछ?
अब त्यही अब कुरा लिन सक्दैन भने के भन्छ, नगरे हुन्छ कि ब्याटल, किनकि ऱ्याप ब्याटलभित्र आएपछि एभ्रिथिङ is fair होइन, भन्न पायो, तर त्यो ब्याटलभित्र हुनु पऱ्यो नि त। म बाहिर त उसलाई कहिले पनि त्यस्तो भन्दिनँ नि त होइन, त्यो अन्त एउटा स्पोर्टम्यानसिप हो। अब बक्सिङ जस्तो भने मैले अघि ब्याटलमा पनि, अब बक्सिङमा त बिस्तारी हान, यहाँ नहान त्यहाँ नहान त भन्नु भएन नि, भान्छ त होइन। अब ब्याटल पछि पनि त्यस्तै कुरा गर्यो या बक्सिङको ब्याटल पछि पनि फाइट गऱ्यो भने त्यो पो कुरा हो त। अब त्यो भित्र त खै अब के भन्नु,
सो तपाईँ थर्ड राउन्डमा पनि त्यही बक्सिङको लेख्नु भएको थियो। So it's like you knew कि अब बिचु अब म्याड हुन्छ, अब रिसाउँछ भनेर तपाईँलाई थाहा थियो पहिले?
किनकि त्यो थाहा छ त्यो कस्तो छ त्यही। अनि मलाई चाहिँ च्याटमा दाइ यो न त्यो ट्रु हो क्या, दाइ यो नभन्नु त्यो नभन्नु भन्दै थियो। अनि सोचिसकेको थिएँ त्यस्तो हार्ड जाँदिनँ भनेर, पछि स्ट्याटसमा my city is gay basic के के भन्दै थियो क्या, अनि ओके।
त्यसै गरी आजको लागि अन्तिम अपडेट अनि फाइनल अपडेट। योभन्दा अगाडिको भिडियोमा मैले अपडेट गराएको थिएँ। वज्रको तर्फबाट याबी द गोटलाई चाहिँ एउटा स्ट्याटस आएको छ भनेर स्ट्याटसको कमेन्ट बक्समा हेर्दाखेरि एउटा कमेन्ट आएको छ वज्रको तर्फबाट, झ्याप भयो लाइभ आयो, सबनिमिनल हानो, आफै पीडित भयो, भेडा अडियन्सलाई लागिरहेछ कि यो सब मैले स्टार्ट गरिरहेको छु, एउटा एउटा केरा खाऊ अनि जय नेपाली हिपहप र नेपाली हिपहप फ्यान्स भन भनेर रहेको थियो।
आजको लागि अपडेटहरू यति नै थिए। भोलि फेरि नेपाली हिपहप सम्बन्धी अपडेटहरू लिएर उपस्थित हुनेछु। स्वास्थ्यमा थोरै गडबडी छ, त्यस कारणले गर्दा धेरै अपडेटहरू खोज्न सकिनँ होला। माफी माग्दै आजको बसाइबाट बिदा दिनुहोस्। हस्त नमस्ते, जय हिपहप।